ए त राँडीलाई त उडाउँछु नि त, त राँडी त आफू राँडी भएर अरूलाई राइट दिदी होइन। खै दिलीपजी अब त्यो थाहा भएन, अब बने नि ठिकै छ, नबने नि ठिकै छ। अब स्याङ्जा पो स्याङ्जा हेलो माया हेलो हेलो बन्यो नि ठिकै छ, नबने नि कुन्साको मेरो बच्चाको बाउसँग त बेदर्ता थिएन, किन चाहियो बेदर्ताले के गर्छ। कुमार दाई मेरो माइती छेउको जेठी नानी घर छेउको दुवैजनालाई चिन्छु, बाबु नानी छन्, स्याले हो दाईको घर। स्याले हो नि हो। स्याङ्जा कुन ठाउँ रे? स्याङ्जा स्याले वालिङमा बस्नु, स्याले बस्नुहुन्छ नि दिदी हो कि को हुनुहुन्छ उहाँ? मैले त चिने होइन। हेलो माया हजुर स्याङ्जा कता हो नि? स्याङ्जा कुमार र मेरो घर वारिपारी हो। हे हो र, ओके छ त। कुमार दाइ अहिले नेपाल हो र? होइन होइन नेपाल होइन। हाई हाई हेलो बुनु जे गरे पनि मिल्दैन, बुझेर मात्र गर ल अरे। सुनिता सिस्टर मिल्छ क्या, हजुरलाई थाहा छैन नि। ल म स्याङ्जाको हुँ। कुमार भेना मेरो घर एउटै ठाउँमा हो रे। नानीको हुने हो। म अहिले बुटोल बस्छु, मम्मीको पनि हेरिरहन्छु, ठुली नानीलाई माया गर्नु रे। ओके ओके के छ खबर? एकदम ठिक छ हजुर। अहिले नेपाल हो विदेशमा? विदेशमा छु। राम बादशाह सिंहले हो। ए राम बादशाह सिंहले हो। ए अनि हामी सब मलाई त छैन छैन कोपिला सिस्टर छैन। अर्कोसँग डिभोर्स गरे हुन्छ होला अरे। डिभोर्स किन दिने बिचारीलाई? डिभोर्सै दिनु नानीको पाल्पा हुने हो के? नानीको पाल्पा हुगी हो क्या? ए पाल्पा त माइती हो नि त कोपिला दिदीको त। कानुनले दिँदैन अहिले, पहिला जस्तो छैन कानुन, छोराछोरी भए जन्म दर्ता भन्छ, आमालाई दिँदैन। के अरे पाल्पा हुगी हो, माइती चाहिँ हो नि। स्याङ्जा ननाच बरु बुनु काठमाडौँतिर बस्नु, स्याङ्जामा तपाईँलाई बोलाएर जेल हालेको देख्न नपर्छ। कसले जेल हाल्छ मलाई? हजुर पाल्पा हुगी बस्छ के? स्याले हजुरको हस्बेन्डको घर हो? हो हो। मलाई जेल हाल्छन् अरे? जेल हाले मेरो आफन्त छैन नि त, मलाई किन जेल हाल्ने? कसले जेल हाल्छ? उसले के अरे दिलीप सर? बुढो छैन म, मिल्छ सिस्टर। मेरो बुढो छैन र साथमा, मेरो सँगै हो क्या नानीको। ए माइती सँगै हो, त्यही भने त्यही भने चाहिँदैन होइन। कागजले पेपरले के हुन्छ र? पेपरले चाहिँ के हुन्छ भन्न ठाने? त्यो सम्बन्ध पेपरले चाहिँ टिक्छ त? त्यो सम्पत्ति अंश खन्द के अरे एउटा केही पाउँछु भनेर। उहाँको माइती मेरो घरसँगै हो। ए ए बिचरा कति दुःख पाउनु भएको छ कोपिला दिदीले होइन सिस्टर? पहिला है, अहिले चाहिँ छैन है फेरि हेर्नु। दिदीले भनेको अनुसार भनेको मैले त, मलाई त थाहा छैन। अब जे कोपिला दिदीले भने हो त्यही भने हो मैले त। माइती त कुमार दाई हो के? ए ए जेल हाल्ने भए जेठीले हाल्थ्यो होला, तर जेठी सोझी छन् होला। अनि हो त कति दिवानी त त आफू रन्डी फलो गरिरहेछस्, त्यो रन्डी अनि तेरो जन्माको छोरी छोरा छोरी त रन्डी भएर तँलाई छोराछोरी जन्माकी होस् होइन, नभए अर्कालाई रन्डी भन्दैन त्यसो, बुझिस् है? बुझिस्? त आफू रन्डी भएर अरूलाई रन्डी भने कि, अनि तेरो तैँले रन्डी भएर छोरछोरी जन्माइस् अनि त्यहाँबाट तँ रन्डी भइस्। ओके, त्यो गाली सुन्न होइन रिप्लाई तँलाई नै आमाले त्यो रन्डी भएर जन्माओ, तैँले रन्डी भन्दा चाहिँ मैले तँलाई रिप्लाई दिनु के ठुलो कुरो हो त? मनको सम्बन्ध छ भने कागजको सम्बन्धले जिन्दगी बिताउन कति गाह्रो हुन्छ, त्यो त सही हो भने।
ल 12 वर्षसम्म तपाईँहरू टिकटकका मान्छे न्यायाधीश होइन सौता भए पनि लौता भए नि यत्रो वर्ष बिचरा झेलेरै बसेको थियो क्यारे, 12-15 वर्ष भयो झेलेकै थियो। अहिले आएर कसरी खुसी भइन् खुसी भएनन् भन्नै पर्छ भन्ने छैन नि। मेरो दिदी अहिले खुसी छिन्।
मेरो छोराले फोन गरेको थियो के, छोराछोरीले कल गरेको थियो अनि।
ए हेलो हेलो, नमस्ते।
हेलो। हजुर नमस्कार देविका शेष, के छ खबर?
ठिक छ, हजुरको के छ?
म सबैजना चिन्छु कि तपाईँलाई नि हेरिरहेको हुन्छु।
अरूको नाम चाहिँ नलिनु ल।
त्यही त के हेरिरहेको हुन्छु। कोपिला नानीलाई कहिले हेला नगर्नु, छोरीको कर्म कहिले कहाँ पुगिन्छ केही थाहा हुँदैन। बिचरा भर्खर बिहा गर्ने बेला कस्तो गाउँमा चर्चा के कस्तो सुख छ कोपिलालाई, बुढाले कति माया गर्छ भन्ने हेर्नु। अनि पछि त त्यस्तै भयो कि अब के गर्नु, भाग्यको खेल। मेरो फेरि माइती वालिङ हो कुमार दाईहरू, हाम्रो घर छेउ झरेर बल्ल भित्र जाने हो। घर फेरि मेरो हुँदी हो क्या, नानीहरूको हाम्रो सँगै हो एकै ठाउँमा।
जानुभएको थियो त अस्ति दसैँमा त जानुभएको थियो के अरे दिदी होइन?
हामी बुटोल बस्छौँ क्या अहिले चाहिँ।
होइन, कोही बेला दिदी माइत जानुभएको थियो त भेट्नु भएन?
त्यही त, हामी चाहिँ बुटोल बस्छौँ क्या अहिले।
ए
कहिलेकाहीँ कुरा भयो भने तपाईँको गाडी चलाउने भाउजू हुनुहुँदो रहेछ नि एउटा भनेर सोध्नु त चिन्नुहुन्छ।
ए म सोध्छु है त।
अरू भनेर सोध्नुभन्दा कोपिला दिदी तपाईँको गाउँको गाडी चलाउने भाउजूलाई चिन्नुहुन्छ, उहाँसँग कुरा भएको थियो भन्नु न।
अँ म सोध्छु नि, कुरा गर्दै हिजो फोन हान्नु भएको थियो नेट बाहिर।
हामीलाई चाहिँ उहाँहरूले हामीलाई चाहिँ बेसरी मान्नुहुन्छ कि उहाँ हामी त्यहीँ छेउकै हो।
होइन कोपिला दिदी उहाँ त बिचरा नराम्रो कहिले नि बोल्नुहुन्न नि त दिदीले त, मैले अहिलेसम्म
बिचरा कान्छी हो, अलिकति एउटैसँग नबसिकन माइली पनि बेसरी सिधा छन्, जेठी र माइली एकदम सिधा छन् कि तिनीहरू फेरि।
एकदम सिधा के हो भने लास्टै सिधा गज्याङ्ग्री गज्याङ्ग्री।
एक भाइ चाहिँ मरे, एक भाइ चाहिँ दाजुभाइ एक भाइ मरे, एक्सिडेन्ट भएर मरे एकाउन्ट पराएरै।
हो थाहा छ।
सबै मेरो घर एकदम सँगै हो के।
त्यही त गज्याङ्ग्री के दिदी पनि केही लाटे यति बिजे
साह्रो गोजाङ्री बिचरा, साह्रो गोजाङ। आमा त्यस्तै हुनुहुन्छ नि त, आमा त्यस्तै हुनुहुन्छ के।
कार्ड हातमा लिएको है, उचानबाट चेकिङ कार्ड लिएको छु कि न
यत्रो वर्षसम्म चुबुलाई दुःख पार नि दुःख पार खाना नपाइ नपाइ नै बस्ने म भए त के पो गर्दैछ।
हातमा लिइराख्नु
कतै कस्तो ज्ञानी आमा पनि त्यस्तै, माइली बहिनी पनि त्यस्तै कान्छी हो बिचरा।
कहिले काहीँ पस्छ, तर मलाई त चेकिङ गरेको छैन कि अहिलेसम्म।
कान्छीले चाहिँ सहन नसकेर अर्को दोस्रो बिहे गरिन् के रे।
कान्छी त अनि छेत्रीसँग बिहा गरेको रहेछिन् होइन?
त्यही त, सबै थाहा छ त, म सँगैको नानीहरू हो। अनि त्यसपछि
बोल्छन् मसँग सबैजना फ्यामिली बोल्छन्।
त्यही त के, त्यो पहिला बिचरा दुःख पाउनुभयो, अब चाहिँ तपाईँले उसलाई आफ्नो आफ्नो भाग्य खाने हो, छोरीको जात हो, मिल्यो भने किन जन्म दर्ता नहुने भयो, के अरे बिहे दर्ता नहुनु भइहाल्छ नि, जेठीले सहमति दियो भने भइहाल्छ किन नहुनु। कति ठाउँमा त दुई दुई स्वास्नीले पेन्सन खाएर बसेका कति छन् त।
छन् मिल्छ होइन भन्नु यस्तो भन्नुभयो अब बुढेसकाल लाग्यो म काम गर्न सक्दिनँ, म रोएको देखेर म त अब दिदीले जे भन्यो त्यही त भन्ने हो नि मैले, होइन भन्नु न।
हो नि, हो नि बिचरा, अब हामी उनको पछाडि आइसकेपछि बिचरा उनलाई माया गरिदिए पुगिहाल्यो नि, के चाहिँ दिन छ र होइन।
अनि बिचरा अब काम गर्न सक्दैनन् हो कि होइन, जे जस्तो भयो नि अब त उमेर भयो नि त, अनि सक्दिनँ मलाई हेला नगर, अब जे हुनुभयो पहिला पनि भोगेरै बसेको, पहिला नि भोगेकै हो, अहिले
हो नि। त्यो मेरो मेरो भन्दा नि पहिला बिहे भए हो।
यस्तो हो पहिला नि भोगेरै बसेको, अहिले पनि मलाई भोग्न मलाई म दुखी छुइनँ, म खुसी नै छु। मलाई चाहिँ
त्यही त, नौलो भएन के उनलाई, नौलो भएन पहिला भन्दा अहिले तपाईँले हेल्प गरेपछि त बरु झन् तपाईँलाई नजिक मान्न पर्यो नि त उनले त।
अनि के अरे मलाई हेला गर्नु भएन, मलाई म दुःख पाउनु भएन अब चाहिँ भनेर भन्नुभएको छ। ओके हुन्छ भनेर दुःख अहिले त राम्रो छ त, अहिले त बुढालाई 3 दिन पहिला त कुरा हुँदैन थियो, सिधै ब्लक लिस्टमा हुनुहुन्थ्यो दिदी त, म
त्यही त मलाई थाहा थियो कि, मलाई सबै थाहा थियो।
ब्लक लिस्टमा हुनुहुन्थ्यो, ब्लक लिस्टमा हुनुहुन्थ्यो, मैले खोलिदिएको हो।
अनि अहिले बोल्नुहुन्छ अरे भन्ने सुन्दा मलाई खुसी लागेको थियो, किनभने सोझो मान्छेको आँसु लाग्छ।
हो नि
अब तपाईँ पनि काम गर्न सक्ने हुनुहुन्छ, कमाउनु भएको छ, बुढाबुढीले कहिले दुई चार यसो अलिअलि हेल्प गरे भने ठुलो हेल्प हुन्छ कि देख्दैन त, पैसै नपाएकोलाई त कति राहत हुन्छ।
आमा ल उनीहरूलाई कति चाहिँ लाग्छ र, ल केटाकेटीलाई लागे ल, अब छोरो पनि अब ठुलो भइसक्यो होइन, भत्ता लाग्यो 20,000 लाग्ला, 20,000 लाग्ला।
अब ठुलो भइसक्यो, अब छोरो बेला भइसक्यो होइन। त्यही भने कि बिचरा त्यो त्यही त हो। अब श्रीमान त अब त्यस्तो भयो भयो, अब एउटाले गर्दा पैसाको मुखै देख्न पाएको थिएन, बेहोरा हो, फेरि अर्को आएर पनि राम्रो भइदियो भने त उनलाई त के भयो र होइन।
बिचरा
सोझा मान्छेको त आशीर्वाद पनि लाग्छ क्या।
यस्तो क्या अब दिदी नै हुनुहुन्छ होला म भन्दा होइन, म त अब अनि यस्तो क्या मान्छेहरूले देख भनौँ न, भन्नलाई कति सजिलो गरी भन्छन् क्या, यत्रो वर्ष न्याय दिने भनेको त कोपिलालाई हो नि त, होइन र?
दिदी एकदम हो नि, हो नि, एकदम हो नि।
हो कि न्याय दिने।
बिचरा उसले पैसा देख्न पाएको थिएन, बुढाको शब्दै सुन्न पाएको थिएन भने त अहिले पाइरहेछ भने त त्यो राम्रो मानिदिनु पर्यो नि भाइ हामीले त के हो।
अनि दिदी दिनमा 3 चोटि 5 चोटि सँगै गर्नु, म बोलेको भिडियो नि हालेको छु त, हामी सँगै बोल्छौँ, हामी कुरा गर्छौँ।
मैले देखाएको छु कि त्यही भएर त म तपाईँसित बोल्न मन लाएर बोलेको के। तपाईँले कहिलेकाहीँ कुरा हुँदाखेरि सोध्नु, अरू बेला मैले लाइभ हेरिरहेको हुन्छु, मलाई लिनु, मैले जहिले तपाईँको लाइभ हेरिरहेको हुन्छु।
बोल्छु म
अनि किनभने मैले सबै हेरेको हुन्छु के। अनि जेठी दिदीसँग बोल्नु बोल्नु भन्दै त्यो कुमार दाईलाई पनि अत्याएको देखेको हुन्छु। अनि त्यसपछि त्यो नानी
होइन, फोन आउँदा अलि बोल्नुहुन्न नि त, प्रायः बोल्न भनौँ न, अब किन हो त्यो त भगवान् जान्ने।
त्यही त तपाईँ कोपिलासँग बोल्नु भयो, कोपिलासँग कुरा भयो भने तपाईँको गाउँमा गाडी चलाउने भाउजू हुनुहुन्छ, त्यो भाउजूसँग कुरा भएको थियो भन्नु त के भन्नुहुन्छ?
म जहिले जहिले कुरा हुन्छ नि, अहिले नेट हाल्नु है दिदी भनेर हिजो अस्ति झन् उ गर्दैन, मिलाइदिएर उ गर्दै पो खै नेटै हालेनन्।
त्यही त हाम्रो त सँगै हो, लास्टै माया लाग्छ कि हाम्रो भन्दा नजिक एकदम। पहिला मेरो गाडी थियो कि त्यहीँ चल्ने, म आफै चलाउँथेँ।
तर लास्टै दुःख पाएका हुन् कि अहिले चाहिँ बरु अहिले सुख पाएका छन् मान्छेले। जत्तिकै तिमीहरूले मलाई गाली गर, गलोज गर, गाली गर, गलोज गर होइन, एउटा छोरी मान्छे थियो भने कुनै पनि त्यो बच्चालाई रुवाउँदैन क्या, गएर गएर आफ्नो छोराछोरीलाई हेर भनेर भन्छ क्या, छोराछोरीलाई ल बुढीलाई नहेर भने नि बच्चालाई नरुवा भन्छ।
मलाई थाहा छ र त मलाई थाहा छ र त मैले होइन,
त्यो कति न त्यो थुतुनाले बोलेर मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने हुँदैन क्या। अहिले गएर म टिकटक आइडी दिन्छु, म कोही बेला दिदीलाई बोल्नै लाउँछु क्या तपाईँहरूले, ल मैले आइकन मैले
मलाई थाहा छ कि, मलाई थाहा छ, म त एकै ठाउँको भाउजू हो त म।
म
अनि
दिएको छु कि छैन, साथ कुरा गरेको छु कि छैन, कुमारसँग ब्लक लिस्टमा थियो, मैले अनब्लक गरेर कुरा गराउन लाएको होइन, बाबुआमा बोल्दैन थिए, खै त बाबुआमा अहिले त दिनको 100 चोटि मलाई सासूले फोन हाने हाने हुनुहुन्छ, दिनको 100 चोटि बोल्नुहुन्छ।
त्यही त भने,
अहिले सबै त्यागेको थियो त, किन त्याग्यो त त्यसो भए 12 वर्षसम्म? र अहिले मलाई मात्र गाली गलोज किन गर्नुहुन्छ त? गर्नु न सक्नुहुन्छ भने न्याय दिनुहोस् कोपिलालाई गरेर बिचरा। मैले पनि छोड्न तयार,
त्यही भनेको कि मैले कति म्यासेज गरिरहेको हुन्थेँ, तपाईँले खासै म्यासेज नि हेर्नुहुन्थेन। अनि मलाई चाहिँ कस्तो मलाई चाहिँ थाहा थियो कि।
कोपिला एकजुट र छोराछोरी कुमारले सम्हालेर कोपिला एकजुट हुन्छन् भने मलाई बेजतको मलाई कुनै पनि डर छैन क्या। म बेजत भएँ, मेरो छोरा छ नि मेरो साथमा त होइन, एकजुट बनाइदिनु नि त यत्रो वर्ष छुटेको सम्बन्धलाई राम्रो।
अनि त्यही नि, त्यही त।
बिचरा सुँग्न नि पाएको छैन र बुढोको अनुहार पनि देख्न पाएको थिएन, बुढोको अनुहारै देख्न पाएको थिएन। ल भन्नुहुन्छ तपाईँहरू थाहा, मलाई थाहा छ। मलाई चाहिँ कोही बेला दिदीले भनेको है, फेरि मैले बोल्न पाएको थिइनँ, मलाई ब्लक लिस्टमा हालेको थियो भनेर खुद मैले खोलिदिएको हो, मलाई भन्नुभएको कोही बेला दिदीले। ए अस्मितालाई पनि चिन्नुहुन्छ होला त, अस्मिता माथि आउनु भए,
को अस्मिता?
त्यहीँ हाम्रो मम्मीको घर, सासूको घरको छेउमा।
ए यो मेरो साथी हो त। है जमुना, के छ तेरो खबर? जमुना?
ओए को?
लक्ष्मी चिन्नेस र के हो र? पारा आज भोलि त मसितबाट टाढा भएको छे।
ए ओ my God.
पागल नि।
मेरो आमा चाहिँ दिदी आउनु भयो नि त,
ए कता हो तिमी लक्ष्मी?
के म त बुटोलै छु त भाइ।
तिमी अब यता आउँदैनौ रामबासातिर, अनि के गर्नु तपाईँले?
7 वर्षमा आएको भाइ म अहिले।
कहाँ बुटोल?
तिरासी आएको थिएँ कि 7 वर्षमा।
अनि म तिमी आउनु पर्दैन त, रिस उठ्ने।
कि म त त्यो पूजा भाइको बिहामा आएको थिएँ कि असारमा, हाम्रो कमल दाईको जेठो छोराको बिहामा आएको थिएँ।
अँ।
अनि बिहामा यताउता त्यस्तै भयो भाइ।
ए कता कता भयो साथीहरू, माया कता गई, कता कता के के, रिस उठ्ने मलाई त झ्याउलाइरहेको।
अब आउने यो माघमा आउने हो कि। रूपाको के छ? रूपा कहाँ छे?
रूपा त बरु अहिले इन्डिया छ। अनि के भन्छ अरे नि, माया कता गई लक्ष्मी?
माया रुचाल।
माया के माया माथि स्याले।
ए माया र म त भेट भइयो नि भाइ। हाम्रो घर मैले टिकटक साथी हामी फ्रेन्ड भएको भने हामी भेटेको भनेर हालेको छु है टिकटकमा।
ए अनि मलाई के थाहा त नि तिमी मेरोमा मलाई उस गर त, के भन्छ अरे,
माया र म त भेटेको भाइ दुईचोटि हाम्रो घर आयो नि मामा। माया त अस्ति भर्खरै आएको।
सुन, मलाई यहाँ उस गर, इनबक्समा मलाई उस गर त, के भन्छ अरे
उस गर्छु कि मैले ट्रेडिङ गर्दै बोल्दै गरेको छु कि भोलि पाल्पा रामपुर जाने हो कि बिहामा।
भोलि?
अँ त्यही भएर नक्कल पार्न आएको कि भाइ।
ए ल सुन त लक्ष्मी, यहाँ सुन त, धेरै भयो है भेट नभएको, भेट्न पर्छ।
यहाँ बहिनीले ट्रेडिङ गर्दैछन्। हजुर हजुर।
यो देविका यहाँ आउँछु भने देविकासित, देविका म तिमी भेटेर कुमारसँग कुरा
म त आइहाल्छु नि, भेटिहाल्नुहुन्छ नि।
देविकाको लाइभ मैले जहिले बसेर हेर्ने, कति गाली गर्छन् मान्छेहरूले, आइमाईको कर्म हो, कसले के जाने र।
होइन, मैले देविकालाई नकरा नकरा त यहाँ म भन्छु कि त्यो मैले पनि हेरिरहेको थिएँ।
नकरा त भन्छु भाइ, कोपिला त फेरि मेरो घर छेउको नन्द हो नि त, बिचरा कस्तो माया लाग्छ।
तब त नि मलाई कोपिला माया लाग्दैन, कस्तो माया गर्छ मलाई दिदी।
कोही बेला के साह्रो भनेको है।